त्यसपछि गत वर्षको मैले यो नारी दिवस मनाउन जुन मैले यहाँ पाइनँ, त्यतिखेर पोहोरको अवधिमा मलाई यो हामी अधिराज्यभरिका लगभग 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरूले, हामी स्वयंसेविकाहरूले कार्यक्रम त आफ्नो क्षेत्रमा हरेक रात नभनेर दिन नभनेर हरेक दुःख सुखमा हामी महिला स्वास्थ्य स्वयंसेविकाहरू 52,000 लगभग 52,000 महिला स्वास्थ्य स्वयंसेविका खटिरहेका थियौँ। तर खटिरहे तापनि हामी महिला स्वास्थ्य स्वयंसेविकाहरूले गरेको कामहरूको मूल्याङ्कन थिएन। त्यहाँ एकजना मैले कोभिडको बेलामा एकजना आमालाई बोकेर मैले जुन कोभिडको खोप ल्याउन स्वास्थ्य चौकी ल्याउँदै गर्दाखेरि त्यहाँ जुन मलाई त्यो फोटो मैले त्यहाँ राखिसकेपछि हाम्रो यो अनुराधा कोइराला जुन काठमाडौँमा छ माइती नेपाल, उहाँले एउटा पत्रिकामा एउटा बुढी आमालाई बोकेको त्यो पत्रिका पढेर हेरेपछि उहाँलाई साह्रै मन एकदम आँसु आयो अरे के यो महिलाले यसरी वृद्धको आमालाई यसरी बोकेर यसरी पहाडको बाटोमा यसरी बोकेर गएपछि त्यो महिलालाई मैले कसरी भेट्ने होला, उसँग मैले कसरी समन्वय गर्ने होला भनेर मलाई उहाँले जताततैबाट सम्पर्क नम्बर खोजेर जुन सम्पर्क नम्बर खोजिसकेपछि उहाँलाई फोन गर्नुभयो मलाई, नानी मैले त तिमी जस्तो भोलि बिहान मेरो वृद्ध अवस्थामा त मैले यसरी बोक्ने महिला छोरी नपाउला, तर तिमीले गरेको कार्य जुन कामले गर्दा तिम्रो कर्मले गर्दा गरेको कर्मले गर्दा मेरो मन छोयो, तिमीलाई म सम्मान गर्न गइरहेको छु, तिमी जसरी भए पनि छोरी तिमी 8 मार्चमा काठमाडौँ आऊ है भनेर जुन मलाई निमन्त्रणा गर्नुभयो, म एकदम उहाँलाई हृदयदेखि नै सम्मान र सम्मानत सम्झन चाहन्छु यो नारी दिवस भन्दै गर्दा। त्यो त्यतिखेरको त्यो मेरो सम्मान भनेको मेरो एउटा लिला थापा महिला स्वास्थ्य स्वयंसेविकाको मात्रै होइन, लिला थापा महिलाको मात्रै होइन, अधिराज्यभरि लगभग 52,000 महिला स्वास्थ्य स्वयंसेविका लगायत र सम्पूर्ण हामी महिलाहरूको पहिचान भएको महिलाहरूको सम्मान हो भन्न म चाहन्छु। त्यसै कारणले हामी महिलाहरूले हरेक क्षेत्रमा काम गर्दाखेरि, हरेक कर्मचारीको लेभलमा काम गर्दाखेरि, हरेक आफ्नो क्षेत्रमा काम गर्दा हामी अनुशासन र हामीले लगनशीलता भएर हामीले काम गर्यौँ भने एक दिन न एक दिन मान्छेले मूल्याङ्कन गर्दो रहेछ। हामीले भन्छौँ नि हाम्रो मूल्याङ्कन भएन भन्छौँ, मूल्याङ्कन हाम्रो कामले र हाम्रो कर्मले गर्ने हो। हामीले आफूले हाम्रो आफ्नो कामको मैले मूल्याङ्कन पाइनँ भन्दै हिँडेर कहिले पनि हामी सफल भइँदैन। हामीले आफ्नो पाएको जिम्मेवारीलाई, आफूले पाएको कुराहरूलाई, आफूले पाएको अधिकारलाई र राम्रोसँग सही सदुपयोग गर्न जानियो र पहिचान गरेर हिँड्न सकियो भने एक दिन न एक दिन हामी सबै महिलाहरू अगाडि बढ्ने अवसर पनि पाइन्छ र पाउँछौँ पनि, हामीले सम्मान पनि पाएका छौँ। मलाई गर्व लाग्छ अहिले आज नारी दिवस जुन यो मनाइरहँदाखेरि मलाई जुन त्यो माइती नेपालको आँगनको याद आइरहेछ, मलाई झलझली मलाई उहाँ आमाले मलाई हक गरेर समाएर अङ्कमाल गरेको मलाई जुन सम्झना मलाई स्मरण भइरहेको छ। र त्यसै गरी उहाँले जुन मलाई सम्मान गरिसकेपछि WHO ले पनि जुन मलाई बोलाएर त्यो फोटो उहाँहरूको जुन मैले फेसबुकमा राखिसकेपछि त्यहाँबाट नि लिला थापा काठमाडौँमा आएको छ अरे भनेर थाहा पाएर जुन WHOमा नि सरहरूले मलाई आफ्नै युएनको गाडी लिएर मलाई ल्याउन आएर लिएर घर उहाँ गएर अफिसमा लगेर उहाँहरूले जुन मलाई सम्मान दिनुभएको थियो त्यो सम्मानलाई म सधैँभरि आत्मसात गर्छु। त्यसै गरी धेरै सम्मानहरूको मैले उहाँहरूले गरेको मेरो यो आत्मसम्मानलाई म सधैँभरि उहाँहरूले दिएको त्यो सम्मानलाई सधैँभरि म अँगालोमा राखेर म मरेर गए पनि मेरा पछिका पुस्ता दिदीबहिनीहरूले भोलि बिहान त्यो सिक्नु नै छ, त्यो अवसर पाउनु नै छ भन्ने मलाई आशा लागेको छ। हामीले जहिले पनि हामी सङ्घर्ष गर्न डराउनु हुँदैन। हामी कसैले कसैको अगाडि हामी शिर झुकाएर हिँड्ने हामीले काम गर्नु हुँदैन। महिला भएपछि धेरै सङ्घर्ष गर्नुपर्छ, महिलामा धेरै उतार चढाव आउँछन्, तिनी उतार चढावहरूलाई हामीले सहन सक्नुपर्छ। हामीले आफ्नो छातीमा हात राखेर जति मान्छेले मानसिक यातना दिए तापनि, जति मान्छेले दबाब गरे तापनि त्यो आफूले पहिचान गर्न सक्यो, के कारणले मलाई दबाब दिइरहेछ, के कारणले मलाई यसरी अपहेलना गर्दैछ, के कारणले मलाई अगाडि बढ्न अवसर दिएको छैन भनेर हामीले त्यो पहिचान गर्नुपर्छ। त्यो पहिचान भनेको आफूले गर्ने हो, अरूले गरिदिने होइन। त्यस्तै जुन हामीले काम गर्ने क्रममा घर परिवार सबैभन्दा ठुलो आफ्नो फ्यामिली हो। हामीले फ्यामिलीमा नि सहकार्य गर्नुपर्छ, फ्यामिलीलाई नि सल्लाह सुझावले अगाडि बढ्नुपर्छ। समाजमा दिएका दिदीबहिनीहरूले दिएको कुराहरूलाई पनि हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। काम गर्नेमा धेरै कुराहरू महिलाहरूलाई सजिलो छैन, गाह्रो छ। समाजमा बसिसकेपछि धेरै कुराहरूको सङ्घर्ष गर्नुपर्छ।
छ, जति मलाई मानसिक पीडा छ भनेर त हामीलाई त्यो पछि हट्यो भने हामी कहिले पनि अगाडि बढ्न सकिन्न। नारी भनेको के भने एउटा घरको परिवारमा नारी श्रीमानले बिहा गरेर ल्याइसकेपछि त्यो घरमा महिला अथवा कुनै कारणवश उहाँको अवस्थाले अथवा स्वास्थ्यको कारणले धेरै विभिन्न कारणले त्यो घरमा महिला रित्तो हुँदाखेरि त्यो घरको पुरुषलाई कति पीडा हुन्छ। त्यो जुन घरमा पुरुष एक्लो भएर बसेछ त्यतिखेर बल्ल महिलाको महसुस हुन्छ त्यो पुरुषलाई, त्यतिखेर बल्ल महसुस हुन्छ त्यो घरको पुरुषलाई। त्यसपछि बल्ल महिलाको माया ममता महिलाहरूलाई अगाडि हौसला प्रेरणा दिनुहुन्छ। र मैले पनि मेरो घरमा पनि मेरो श्रीमान हुनुहुन्छ, मेरो श्रीमानले संस्थामा काम गर्नुहुन्छ। मैले पनि घरको परिवारको माया ममता र साथ सपोर्ट नपाएको भएदेखि आज म तपाईँहरूको यसरी आएर अगाडि मञ्चमा आएर मैले बोल्न अवसर पाउने थिइनँ। किनभने मलाई तिमी राम्रो पक्षको कुरालाई त श्रीमानले पनि श्रीमतीलाई साथ दिन पर्यो, श्रीमतीले पनि श्रीमानलाई राम्रो कुराको राम्रो सकारात्मक पक्षको कुराहरूलाई साथ दिनुपर्छ। अहिले हाम्रो यो टेक्नोलोजीका जमाना छन्, सबैभन्दा हामीले आफ्नो घर परिवारमा सबैभन्दा सजिलो उपाय कतै मेरो छोराछोरी बिग्रेछ कि, कतै मेरो श्रीमती बिग्रेछ कि, कतै मेरो श्रीमान बिग्रेछ कि भनेको जुन अहिले हाम्रो अहिले टेक्नोलोजी जुन इन्टरनेसनलका जमाना आइसके, जुन हामीले सामाजिक सञ्जालहरू चलाउँछौँ, जुन हामीले मोबाइलहरू चलाउँछौँ, यदि सकारात्मक सोचले त्यो मान्छेले व्यक्तिले फोन गरेको छ भने कसैले शङ्का गर्दैन। जुन मान्छेले नकारात्मक सोचले फोन गरिरहेको छ एक अर्का अरू परपुरुषसँग जुन श्रीमतीले कुरा गरिरहेछ अथवा श्रीमती परपुरुष महिलासँग कुरा गरिरहेछ भने त्यो अहिले फोनको माध्यमबाट धेरै कुरा थाहा पाउन सकिन्छ। त्यही भएर हामी महिलाहरूले चाहिँ धेरै सकारात्मक कुराहरूलाई अँगालो हालेर नकारात्मक बाटोहरूलाई कहिले पनि नअँगालौँ। महिलाहरूका धेरै पीडा छन्। अहिले विभिन्न सङ्घ संस्थामा महिलाहरू आबद्ध हुनुभएको छ। यो जुन महिलाहरूको जो विभिन्न सङ्घ संस्थामा आबद्ध भएको त्यो महिलाहरूको उहाँहरूको चित्कार देख्दाखेरि, उहाँहरूको चित्कार सुन्दाखेरि मलाई कता कता मेरो मन पिन्च हुन्छ। किनभने हामी महिलाले तिनी कुराहरूलाई हामीले बुझ्नुपर्छ। हाम्रो स्थानीय सरकारमा स्थानीय स्थानीय जुन संस्थाहरू छ, मैले एउटा सानो कुराहरू पनि गर्न चाहेँ। हामी महिला हो, महिलाले नै देश चलाउने हो र महिलाले नै आफ्नो परिवार चलाउने हो भने हामी धेरै महिलाले धेरै कुराहरू सिक्नुपर्ने आवश्यकता छ। जुन हामी महिलाहरूले धेरै कुराहरू धेरै अहिले बाहिरबाट आएका जुन संस्थाहरू छन् त्यो संस्थाहरूमा त्यो संस्था पहिले यहाँ उत्पादन भएको होइन। यो स्थानीय स्थानीय जुन संस्थाहरू छ त्यो संस्थामा पनि हामी आबद्ध भएर धेरै कुराहरू सिकेका महिलाहरू पनि छौँ। र जुन कुरा हामीले सङ्घ संस्थाबाट ऋण लैसकेपछि हामीले भोलि बिहान एक एक महिनामा किस्ता र ब्याज तिर्दाखेरि मैले कुन आय आर्जनबाट मैले भोलि बिहान त्यो एक महिनापछि किस्ता फाल्ने हो, कुन आय आर्जनबाट भोलि बिहान मैले त्यो के साउ फाल्ने हो, ब्याज तिर्ने हो भनेर जुन हामीले त्यो महिलाले पनि एकदम सोच्नुपर्छ। सबैभन्दा पहिला अरूलाई दोष दिनभन्दा पहिला आफूले मैले के गरेँ, मैले कतै गल्ती गरेछु कि, कतै म कतै केही कुरामा चुकी छु कि भनेर पहिला आफूले पनि आफूलाई रियलाइज गर्नुपर्छ। जुन मान्छेले अरूलाई दोष दिनभन्दा पहिला पनि आफूले गरेको आफू पृष्ठभूमिबाट कुन ठाउँबाट म यो ठाउँमा आएको छु भनेर त्यो पछिको दिनहरूलाई पनि सम्झेर हेर्नुपर्छ। अहिले त्यही भएर महिलाहरूमा धेरै सचेत हुन आवश्यक छ। महिलाहरू अहिले हेर्नुहोस्, पुरुषहरू विदेश जानुहुन्छ भन्ने जुन हाम्रो अहिले जुन चलन थियो, अहिले धेरै महिलाहरू खाडी मुलुकमा गएर बस्नुभएको छ। खाडी मुलुकमा गएर उहाँहरूले आफ्नो छोराछोरीको लागि आफ्नो ऋण, धेरै ऋण धन ऋण लागेको कारणले गर्दा नि महिलाहरू घर छोडेर हिँड्नको लागि बाध्य हुनुभएको छ। किनभने हामी महिलाहरूले त्यो ऋणलाई कसरी परिचालन गर्ने हो, कसरी हामीले त्यो ऋणले हामीलाई कति नाफा दिन्छ, कति घाटा दिन्छ भनेर त्यो हामीले पनि पहिचान गर्न सक्नुपर्छ। हो, एक दुई मान्छेले एक दुई वर्ष मान्छे झुक्किएला हामी होइन, तर 10-10 वर्ष 15 वर्षसम्म हामी झुकिँदैनौँ। त्यो कुरामा पनि हामी महिलाहरूले ख्याल गर्नु आवश्यकता छ। जुन हामी महिलाहरूले अहिले जुन कुनै पनि सङ्घ संस्थामा महिलाहरूलाई आबद्ध किन गराएको भन्दाखेरि महिलाहरू इमान्दारिता हुनुहुन्छ, महिलाहरूले हरेक लगेको ऋणहरूलाई सही सदुपयोग गर्नुहुन्छ। लगेको ऋण जुन उद्देश्यमा लगेको ऋण हो त्यही उद्देश्य अनुसार महिलाहरूले समयमा आफ्नो प्रस्तुत गर्नुहुन्छ भनेर नै सङ्घ संस्थाहरूले धेरै महिलाहरूलाई सङ्घ संस्थामा आबद्ध गराइदिनुहुन्छ। एउटा महिला, एकजना महिला 17-18वटा सङ्घ संस्थामा हुनुहुन्छ, उहाँहरूलाई सजिलो त छैन नि, गाह्रो छ। मान्छेलाई समस्यामा परिन्छम्म हो, समस्या परिसकेपछि त्योसँग सङ्घर्ष गर्न धेरै गाह्रो छ।
त्यही भएर मैले यहाँ आएका उपस्थित भएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने पहिला पहिला सबभन्दा ठुलो आफूले काम गर्नुभन्दा पहिला पनि आफूले पहिचान गर्न सक्नु पर्यो, पहिचान सिक्न पर्यो। त्यो पहिचान अनुसार हामी कहिले पनि कुनै पनि ठाउँमा हामी फेल खाँदैनौँ। हो, मान्छेले झुक्काउँछन्। अब म यस्तो के अरे, म यस्तो पीडित भएँ, म यस्तो बाटामा हिँड्दा हिँड्दै म घाइते भएँ, ल मलाई पैसाको आवश्यकता पर्यो, ल तपाईँले पैसा मलाई उपचारको लागि पठाइदिनुहोस् भनेपछि दुई चार हजार हातमा भएको महिलाहरूले त त्यस्तो समस्या पऱ्यो भने त गर्न पर्यो भने जसको पनि मनले मान्दैन नि, त्यो त उद्धार गर्नतिर जान्छ नि, त्यो झुटो कसैले बोलेको त साबित हुँदैन। त्यस्ता त्यस्ता घटनाहरू पनि धेरै भइरहेका छन्। तिनी कुराहरूमा पनि हामी महिलाहरू सचेत हुनपर्छ। मान्छेले भन्छन् आज मलाई यस्तो बाटो हिँड्दा हिँड्दै गाडी एक्सिडेन्ट भयो भनेपछि के गर्ने? हामी स्वास्थ्य क्षेत्रमा लागेका महिलाहरूले होला त नि, उसलाई समस्या पऱ्यो होला, उसलाई दुख बिमार भयो होला, बाटोमा अलपत्र पऱ्यो होला भनेर उसको उद्धारको लागि हामीले त्यो सहयोग गरिन्छ। तर त्यो सहयोग हुँदो रहेछ, हेर्नुहोस्, दुरुपयोग हुँदो रहेछ। त्यस्ता कुरामा पनि हामी महिलाहरूले धेरै ध्यान दिन आवश्यकता छ। जुन महिलाहरूलाई धेरै युज भइरहेछ अहिले, महिलाहरू सोझा छन् भनेर जुन मान्छेले जुन प्रवृत्तिहरू, जुन संस्कारहरू जुन फैलिएको छ नि, त्यो कुरालाई चाहिँ हामी महिलाहरूले चाहिँ सोच्नुपर्छ, कुन राम्रो पक्ष कुन नराम्रो पक्ष भनेर हामी चाहिँ अगाडि बढ्नको लागि धेरै कुरा सोच्नुपर्छ। अहिले जुन हाम्रो अगाडि जुन अहिले हेर्नुहोस्, अगाडि मञ्चमा आएर यो पहिलो नै हो। मैले यहाँ दिदीबहिनीहरूले उहाँ जुन आएर अगाडि आएर आफ्नो गीतहरूबाट हाम्रो सीता म्याडम अनि हाम्रो यहाँ बहिनी इन्दिरा विक बहिनीले आफूमा मनमा त हुन्छ नि मान्छेलाई पीडा, जबकि अगाडि आएर माइक समाएर बोल्न गाह्रो हुन्छ। हाम्रो दिला कुँवरलाई पनि मैले उहाँ गएर सोधेको थिएँ, सबैजना दिदीबहिनीलाई हामी मात्रै अगाडि आएर बोलेर हुँदैन, तपाईँहरू पनि आज आएर आज एउटा शब्द बोलो, भोलि एउटा शब्द बोलो, पर्सि एउटा शब्द, तपाईँहरूलाई बानी पर्छ। मलाई म स्वयंसेविका भन्दाखेरि यहाँ हामी राधा सुवेदी र अनि म थिएँ, हामी स्वयंसेविका त सबैजना तपाईँहरू बोल्नुहोस् तपाईँहरू बोल्नुहोस् भन्नु त होइन, हामी मात्रै बोल्ने होइन, तपाईँहरू पनि आएर बोल्नुपर्छ भन्ने। त्यसपछि हामीलाई एकजना महिलाले महिलालाई सपोर्ट गर्न गरियो भने हामी हरेक कुरा हरेक क्षेत्रमा अगाडि आएर यस्ता यस्ता आफ्ना समस्याहरू, आफ्नो आफूमा भएका मनमा भएका पीडाहरू, कोही रेखा ढेँगाले जुन आफ्नो गीतबाट प्रस्तुत गर्नुभयो, हाम्रो जुन राधा सुवेदीले पनि आफ्नो जिन्दगीको बारेमा, आफ्नो सङ्घर्षको बारेमा आएर उहाँले आएर अगाडि आएर त्यसरी भन्नुभयो। हाम्रो पूर्व अध्यक्ष जुन महिला जागृतिको, मैले उहाँलाई एउटा कुराले दिदी र आमा भनेर सम्मान गर्न चाहन्छु। उहाँले पनि आफूमा भएको कुराहरूलाई यहाँ आएर माइक समाएर जसरी आएर यहाँ प्रस्तुत गर्नुभयो। हामी दिदीबहिनीहरूको के हो भोलि अहिले जसरी हामी दुई चारजना दिदीबहिनी बोलिराखेका छौँ, अब आउने जुन अब 14औं अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रममा धेरै दिदीबहिनीहरू बोल्नुहुनेछ भन्ने मैले आशा राखेको छु। किनभने दिदीबहिनीहरूले हरेक कुराहरूमा सङ्घर्ष गर्नको लागि, धेरै कुरा बोल्नको लागि पनि सङ्घर्ष गर्नुपर्छ, माइक समाउनको लागि सङ्घर्षै गर्नुपर्छ, परिवारभित्र घर परिवारभित्र पनि छोराछोरीको लागि आमाले सङ्घर्षै गर्नुपर्छ। अनि बुहारी भइसकेपछि सासू ससुराबाट पनि, सासू ससुराले त नराम्रो कुरा त भन्नुहुन्न, तर हामी दिदी हामी बुहारीलाई के हुन्छ भने झट्ट सुन्दाखेरि हामीलाई त अति नै दमन गर्नु जस्तो लाग्छ, तर वास्तवमा त्यो हो रहेछ। किनभने सासू ससुराले हाम्रै लागि, हाम्रो हितको लागि हो भनेको हो। त भोलि आएर मेरा छोरी मेरा बुहारी कतै बिग्रन्छन् कि, समाजमा कतै नराम्रो छाप बस्ने हो कि भनेर त्यो भनेको होइन, भन्नुभएको होइन भन्ने मैले अहिले महसुस गरेको छु। किनभने मैले मेरो छोराछोरी जन्माइसकेपछि मेरा छोराछोरीलाई सिकाउने पाठ पनि मेरो बुवा आमा र मेरा सासू ससुराको जुन अर्की उपदेशले नै हो मेरा छोराछोरीलाई सिकाउने भन्दै जुन मेरो छोरी अहिले काठमाडौँ पढ्दैछिन्, जुन यहाँ मैले पनि मेरो छोरी दृष्टिविहीन भए पनि मेरो छोरी दृष्टिविहीन आँखाको मात्रै दृष्टिविहीन हो, तर मेरो छोरी विचार र विवेकले कहिले पनि दृष्टिविहीन छैनन् भनेर म तपाईँहरूको अगाडि मैले मेरो छोरीलाई यसरी पहिचान गर्न ल्याएको छु। किनभने मान्छेले आफ्नो छोराछोरी अपाङ्ग अशक्त भयो भने मान्छेले पहिचान दिनलाई अलिकति हिचकिचाउँछ, त्यो चाहिँ कदापि गर्नुहुन्न। छोराछोरीको आफ्नो पर्फर्मेन्स हुन्छ, छोराछोरीको पनि इच्छा आकाङ्क्षा हुन्छ। छोरीले त म गएर कसरी बोल्ने, मम्मी के गर्ने, मैले के भन्ने भन्दै दिन्, तिमी हिँड त त्यहाँ गएर बोल, तिमीले कुरा गर्नुपर्छ, राख्नुपर्छ, तिमी पढेको मान्छेले धेरै कुराहरू सिक्नुपर्छ। तिमीले त्यहाँ गएर बोलिसकेपछि सबैजना आमाहरूले पनि ओहो यस्तो हामीले त लिला तेरो छोरी कस्ती छ भनेर धेरैजनाले सोध्नुहुन्छ। आज आएर तपाईँहरूले प्रत्यक्ष देख्नुभयो। मैले मेरो छोरीलाई कोठाभित्र राखेको भएदेखि तपाईँहरूले यहाँ देख्न पाउनुहुन्थेन, हो कि होइन ल भन्नु त? त्यही भएर मेरो छोराछोरी यस्ता अशक्त छन् भनेर कहिले पनि पिर नगर्नुहोस्। 13औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आज जुन दिदीबहिनीहरूले जुन मेरो देउरानीले नि कहिले घर नछोड्ने, अब घरमा पनि बुवा समस्याको कारणले त्यसरी तिमी सधैँभरि तिमी घरमा बस्ने हो, कहिलेकाहीँ त तिमी बाहिर पनि हिँड्नुपर्छ, बाहिर निक्लिस धेरै कुरा सिकिन्छ, तिमी आउनुपर्छ है भनेर मैले जुन मेरो देउरानीलाई नि मैले बोलाएको थिएँ, आयो कि आएन भनेर मैले कतिचोटि फोन गरेँ, बाटामा आउँदैछन्। आज मलाई गर्व लाग्छ मेरो देउरानी मेरो अगाडि आएर होइन। अबका दिनमा मेरो देउरानीले पढाइ एजुकेसनमा भन्ने हो भने 10+2 पास गरेकी छिन्, तर भए तापनि उनले आएर अगाडि बोल्नलाई अलिकन हिचकिचाइन्। अबका आउने दिनमा मेरो बहिनीलाई मैले देउरानीलाई शुभकामना दिन चाहन्छु। अबको 14औं अन्तर्राष्ट्रिय दिवसमा मेरो देउरानीले अगाडि आएर दुई चार शब्द दिदीबहिनीहरूलाई स्वागत मन्तव्य राखेर राख्नेछिन् भन्ने पूर्ण आशा राख्दै सम्पूर्ण आमा तथा दिदीबहिनीहरूलाई, साना साना नानी बाबुहरूलाई पनि जुन यो आफ्नो कामलाई थाती राखेर कति गाउँघरमा समस्या छन्, धेरैलाई फोन गर्दा आज मैले फोन गरेँ, के अरे बाँदर आउँदैछ, केराउ खाइदिन्छ भनेर जुन फोनमा पनि भन्नुभएको थियो। समस्या छन्, मान्छेको कोहीको चाहना भए पनि चाहनालाई रहरमा परिणत गर्न गाह्रो छ, कोहीको चाहना भए पनि ए त्यो त के हो र, त्यहाँ त किन जान पर्छ, के गर्नु जाने हो र, त्यहाँ गएर के हुन्छ र भन्छ। जबसम्म हामी घरबाट बाहिर निक्लँदैनौँ तबसम्म हाम्रो कसैले कसैले हामीलाई चिन्दैन। जबसम्म हामीले घरबाट बाहिर निक्लेर जबसम्म आफ्ना दुःखहरू आफ्ना अधिकारहरू हामीले माग्दैनौँ तबसम्म हामीलाई कसैले ला भनेर हातमा दिँदैन। आफ्नो अधिकार लिनको लागि आफै अगाडि अग्रसर हुनुपर्छ भन्ने मैले पूर्ण आशा राख्दै